Okay, let's go.
Hello, नमस्ते, स्वागत छ सम्पूर्णलाई फेरि पनि यस पोखरी लोकल गेटको अर्को भिडियोमा। I hope यहाँहरू सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै छौँ। सो आजको दिन सुरु भइसकेको छ साथीहरू। यहाँहरूकोतिर के कस्तो छ? हाम्रोतिर टल्ल घाम लगाइरहेको अवस्था छ। सो आज विशेष महेन्द्र गुफा, महेन्द्र गुफा अथवा चमेरा गुफा होइन, चमेरा गुफा त्यहाँ के कस्तो छ भनेर एउटा सानो केही भिडियो चाहिँ तपाईँलाई बनाएर पस्काउँ भनेर हो। सो म त्यताको यात्रा गर्दैछु। के कस्तो हुन्छ बाटोमा हामी जोडिँदै जाउँला साथीहरू है, जोडिराख्नु होला। ल, महेन्द्र पुलबाट हामी उत्तरतर्फ है, उत्तरतर्फ महेन्द्र पुलबाट। सो हामी माथितर्फ लाग्छौँ है। महेन्द्र पुलबाट पालिखे चोक, पालिखे चोक हुँदै होइन हामी महेन्द्र गुफाको लागि हिँड्छौँ होइन, चमेरा गुफाको लागि। ल, नदीपुल हुँदै हामी है, नदीपुल कन्या क्याम्पस, नदीपुल हुँदै, नदीपुल मार्ग हुँदै है। सो हामी नारायण क्याम्पस, पृथ्वीनारायण क्याम्पस हुँदै होइन माथि फेरि उत्तरतर्फ लिन्छौँ होइन। सो यो बाटो हुँदै जाने हो माथि। क्यासिङ पुल हुँदै तपाईँको यो गोर्खा मेमोरियल म्युजियम है, गोर्खा मेमोरियल म्युजियम पनि हामी यहाँ देख्न सक्छौँ। यो बाटो हुँदै हामी महेन्द्र गुफा, चमेरा गुफाको लागि चाहिँ हिँड्छौँ। वेदर खुलेको छैन खासै, बादल लागेको छ, हिमाल केही देखिएको छैन है। ढकमक्क छ बादल कुहिरोले। हामी यो लामा चौरबाट यता माथि उकालो लाग्यौँ है। म चाहिँ यता तलको बाटो आएँ। सो यताबाट पनि हामी चमेरा गुफा, महेन्द्र गुफा जान सक्छौँ। सो तपाईँहरूको लागि चाहिँ कति छ ल यो चाहिँ हेर्न सक्छौँ हामी। ल, ठ्याक्क हामी महेन्द्र गुफा। डाँडाकाँडाहरू यस्तो दामी देख्छ यो है। पुरानो महेन्द्र गुफाको पुरानो घरहरू है, अलिअलि चाहिँ पुरानो घरहरू बाँकी छ। अझ पनि पचासौँ वर्ष पुरानो घरहरू पनि छन्। ठ्याक्क पुरानो घरहरू होइन, धेरै नयाँ घर बनिसकेको छ है। सो यो चाहिँ जयमरी जाने बाटो, महेन्द्र गुफा। फाइनली साथीहरू, म ठ्याक्क यो महेन्द्र गुफा आइपुगेँ होइन। महेन्द्र गुफा एक प्रकारको म तपाईँलाई अलिकति लाइन महेन्द्र गुफाबाट देखिने भ्यू हो यो सबै। यो चाहिँ के थियो भन्दा महेन्द्र गुफाको इन्ट्रान्स चाहिँ हो होइन। ठ्याक्क महेन्द्र गुफाको म आएको बाटो चाहिँ यो हो होइन। सो महेन्द्र पुलको इन्ट्रान्स टिकट के कति रहेछ होइन, हामी टिकट पनि सोधौँ एकचोटि, टिकट कति रहेछ। यहाँ के छ? यो कुराहरू छ, धेरै कुरा लेखिएको रहेछ।
बोय 50 रुपियाँ नेपालीहरूको लागि।
50 रुपियाँ, इन्डियनलाई 80 रुपियाँ, विदेशीलाई 150 रुपियाँ, विद्यार्थीलाई कार्डमा 30 रुपियाँ।
हजुर, भित्र के छ लाइटहरू त्यस्तो के छ? हो, हस्, हजुर हो, म एउटै।
बत्ती छ। कति एउटा? ल
हस्, thank you very much. ल साथीहरू, इन्ट्रान्स लिएँ मैले। सो अब म अलिकति यहाँ हेर्छु होइन के कस्तो छ। हजुर दाइ, ठिकै। हजुर, कताबाट जाने हो? हो, हस्। ल साथीहरू, म यहाँबाट छिरेँ। राम्रो रहेछ यहाँ चाहिँ, यहाँको भ्यू चाहिँ है।
नागको फडा उसले बनाएको है।
नाकको हो।
हजुर, यो पानी कहिले बन्द हुँदैन।
यहाँ
ए
हजुर,
ल, राम्रो रहेछ त त्यसो भए त्यो। ल साथीहरू, उहाँले त एक्सप्लेन पनि गर्नुभएको छ, एकदम राम्रो। भित्रको दृश्य यस्तो छ है। ल हामी हेर्दै जाउँ न। ल उहाँले एक्सप्लेन गर्ने त हुँदो रहेछ। ल
यो हजुरको सेतीनाग,
हजुर,
सेतीनाग
सेतीनाग
सेतीनाग,
तिनवटा। यो हजुरको शङ्ख,
शङ्ख।
आहा शङ्ख।
हजुर शङ्ख बजाउँछ नि,
शङ्ख हेर्नु त,
हजुर,
हजुर,
यो शङ्ख, यो सेतीनाग तिनवटा मूर्ति।
ए
के को शङ्ख?
हजुर,
राम्रो रहेछ।
ठ्याक्कै शङ्ख
शङ्ख यहाँ
उम्,
सेती भएको नि हाम्रो काली नागेरी त्यहाँ।
जुन हजुरको अब म सबै बताइदिन्छु यसको हिस्ट्री है हजुरहरूलाई।
हजुर
यो हजुरको चाहिँ 2017 सालमा हाम्रो किङ महेन्द्र राजा उहाँले चाहिँ उद्घाटन गरेको हुनाले महेन्द्र गुफा नाम राखेको।
हजुर हजुर।
उहाँले त्यति बेला के थियो त नि भन्दाखेरि हजुरको यहाँ जस्तो पुरा जङ्गलहरू थियो होइन, र हजुरको चाहिँ अनि बाघहरू बस्थ्यो। बाघहरूले चाहिँ जस्तो बफेलो काउ होइन त्यो लिएर आएर यहाँ
खान्थ्यो यहाँभित्र।
खान्थ्यो। हजुर, यो भित्र। अनि खानेको कारणले चाहिँ अनि त्यति बेलाको बुढापाकाहरूले चाहिँ हजुरको चाहिँ चप्पल बालेर अनि त्यहाँदेखि घुम्न आउँदाखेरि पुरै हड्डी हड्डी हजुर बोनहरू है।
ए यहाँभित्र।
अनि उहाँले चाहिँ पत्ता लगाएको हुनाले अनि महेन्द्र राजा आउनुभयो, उहाँले चाहिँ उद्घाटन गर्नुभयो यस्तो गुफा रहेछ भनेर।
ए
यो खुद खाद केही गरेको होइन, पुरै नेचुरल, हजुर
यो पहिले पहिले नेचुरल।
जे प्राकृतिक।
पुरै नेचुरल।
सबै चित्र
सो हेर्नुहोस् है, नेचुरल यो चुन ढुङ्गाले बनेको नेचुरल
2017 सालमा।
होइन,
यहाँ हेर्न सबै अझ ऊ बनेको कि।
सबै चुन ढुङ्गाले अटोमेटिक बनेको रहेछ कि यो, होइन? नाइस।
ल हेर्नुहोस्, यो चाहिँ हजुरको टाइम स्टोन,
ल है साथीहरू, हामीले यहाँ यसको हिस्ट्री पनि भन्ने
टाइम
साँच्चै।
दाजु पनि हुनुहुँदो रहेछ, एकदम राम्रो। ल आँखा हिरा जस्तो चल्किएको होइन त नि, यहाँबाट त कति राम्रो देखिन्छ।
तल्किने ढुङ्गा हेर्नु त। हुन्छ उता बनाउनु मैले लाइट प्रोभाइड गरेको के।
र हजुरको चाहिँ हाम्रो हिन्दू गड यो चाहिँ गणेशको फुल,
ल हेर्नुहोस् है गणेशको,
ए सेम बनेको कि होइन।
गणेशको फुल। यहाँ बसेर एउटा पिक्चर हाल्नुहोस् त एकजनाको, कति राम्रो आउँछ।
गणेश हजुर, खिच्नु खिच्नु हो,
ल बहिनी बस्नु, यहाँ बस्नु। ल
यस्तो बनाएको रहेछ कि फर्किने।
बुझ्ने
हेर्नुहोस् त है, कस्तो दामी छ।
मान्छेहरूले यहाँको चाहिँ हामी भनेको यहाँको चाहिँ ओरिजिनल गाइड हो है, लोकल गाइड हो।
हजुर।
र चाहिँ बुझ्ने मान्छेले।
कोही पस्न पानी
पस्दैन है।
यहाँ त केही हुन्न,
केही हुन्न?
लाइट ल्याउनु पर्ने रहेछ पो त्यहाँ हेर्न म तिमी के
कस्तो के
के छ,
बनाएको कसैले
त्यो बनाएको हो।
यो घर बनाएको, यो भनेको चाहिँ नि आफ्नो आत्मा मन राम्रो गर्नलाई घर बनाएको।
गहिरै छ र तल?
अहिले तपाईँलाई पनि बनाउन लाउँछु म पनि हेरौँ।
ए
भिडियो एउटा शिला छोडेको
हजुर, ल यता अझ वाइट रहेछ है, फराकिलो छ अझ यता, किनकि अब यहाँ अलिकति फराकिलो रहेछ फेरि हेर्नुहोस् है।
हनुमानको मूर्ति यहाँ, हनुमान।
ठ्याक्क आकार निस्केको।
त्यो बनाएको
साँच्चै ठ्याक्कै हनुमान है।
हजुर हो, ठ्याक्क आकार निस्केको।
भगवान् जस्तो
हजुर
त्यस्तै के हुन्छ र
ल
हाम्रो मूर्ति मात्रै
ल
यो हाम्रो देश भएको
नाइस।
माटोमा त्यो नभए केही छैन।
देवभूमि हो क्या, देवभूमि।
साथीहरू यहाँ जता पनि एकदमै आकार आकृति होइन निस्किएको।
यहाँ हजुरको भनेको तपाईँहरू जुन आउनुभएको छ यो भनेको चाहिँ नि डबल जन्म जस्तै हो, किनभने हजुरको धर्मद्वार हो। यहाँ चाहिँ नि हजुरको कालीनागको पूजा गर्छ है, कालीनागको पूजा गर्छ। र हजुरको चाहिँ यो मूर्ति छ नि
यो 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 चाहिँ पुज्यो होला पछि कसैले।
यस्तो हजुरको चाहिँ जस्तो हजुरहरू घुम्न आउनुभयो नि, जस्तो हजुरलाई छोराको रहर हुन्छ, जस्तो अब लाउरे बनाउनु मन हुन्छ, राम्रो पढ्ने हुन्छ भन्ने हुन्छ,
हजुर हजुर हजुर
एउटा होप राखेकोलाई
हजुर।
उहाँले चाहिँ लिएर आउनुभयो, मैले टाँसिदिएको 20 वर्ष भयो यो मैले टाँसिदिएको।
ए ए
उहाँको छोराहरू पाएर पनि लाउरे हुनुभयो, कति राम्रो तर मलाई भेट्न आउनुभयो, सुरज दाई तपाईँ यस्तो राम्रो मान्छे भनेर मलाई भेट्न आउनुभयो। उहाँ पण्डित हुनुहुन्छ, पण्डितलाई सोद्धा नि हुन्छ है। जानु त्यहाँ दर्शन गरेर आउनुहोस्। अब धर्मद्वारबाट बाहिर निस्किनु जानु, बिस्तारै जानु।
ठिक छ हजुर, हुन्छ नि।
लौनुहोस् लाइटले त्यहाँ हेर्नु, माछा हेर्नु, ऊ त्यहाँ माछा, ऊ त्यहाँ माछा छ।
ल ल
बोले शिव शङ्कर भगवान को, गजानन महाराज जी को, बाबा पशुपतिनाथ को, मुक्तिनाथ को, गोरखनाथ को, सच्चिदानंद भगवान को, धर्म रक्षा को।
जय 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 आराम छ। जय राजेन्द्र, कता गएर आयो तिमी?
कहाँबाट आउनुभयो सबै?
अचानक भेट्यौ,
आज यसो बाटोमा घुमाइदिउँ भनेको हो।
नमः शिवाय, ओम नमः शिवाय, हर हर
यहाँ पो भेट्न निस्केछौ है। आमा
गुफाभित्र भेट भयो त तपाईँ।
आमा यार है। ल मैले भाइलाई भेटेँ, तिमीलाई दाइको भ्लगमा स्वागत छ।
शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय।
अब तिमीले भ्लग हेरेर आफ्नो यहाँ हेर्नु पर्ने भयो होइन। एकैछिन अहिले भेटौँ। ल बाबु।
गंगाधराय शिव गंगाधराय, हर हर भोले नमः शिवाय, नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय।
तपाईँहरूको केही छ भनेदेखि, तपाईँले केही धर्ममा उसो हुनुहुन्छ भने तपाईँले काम हुन्छ यहाँ आपसी आप यस्तो हुन्छ, यस्तो हुन्छ, आधी घन्टा एक घन्टासम्म हुन्छ, त्यस्तो हुन्छ। त्यति शक्तिशाली गुफा हो यो।
भगवान्को जसको शरीरमा भगवान् हुन्छ त्यही होला कि काम।
हजुरको चाहिँ नि हजुर ल
भगवान्को लाग्ने
होइन हजुर।
भयो होइन।
भगवान् त्यहाँ भजन भगवान्को प्रार्थना गर्ने भगवान्को काम छ नि।
ल फाइनली साथीहरू हाम्रो।
यहाँ तपाईँको।
यो आग्रह र मेरो यहाँहरूलाई। ल, यो चाहिँ अलिकति असजिलो टाइपकै रहेछ।
सचिन छोडो, म
बाबु थियो।
हस्, thank you. फर्किँदैछौँ साथीहरू होइन, सानो भिजिट चाहिँ भयो। सो यहाँको खास नजिकको तीर्थ हेर्ला होइन, म यहीँको यहीँ पनि आएर आएको थिइनँ। सो आज त मैले तपाईँहरूलाई भनेँ होइन, अलिकति यो जति पनि यहाँको परिसर छ होइन। फाइनली साथीहरू अब यहाँबाट निस्किने होला है। आजको भिजिट चाहिँ यहाँसम्म रहेको थियो। साथीहरू फाइनली महेन्द्र गुफाको यात्रा कम्प्लिटेड है, अहिले चाहिँ सकियो। यहाँ यस्तो रहेछ फेरि होइन, कस्तो ठिकै भयो? तिमी कति पछि आयो यहाँ?
म लगभग 3-4 महिनापछि आएँ।
ए हो है, म त वर्षौँ भयो यहाँ, 10 वर्ष बढी भयो अझ यहीँ नछिरेको भनेपछि।
ए म पहिला आइरहेको थिएँ 3 महिना 4 महिना अगाडि।
हजुर।
त्यतिखेर ए बाबु नानीहरूलाई यसो घुमाउने क्रममा यहाँ फेरि लगायत चमेरा गुफा, मिरल हाउस एकैचोटि भिजिट गरेको थियौँ हामी।
हजुर। हो। ए माथिको हो। ल फाइनली साथीहरू